खोजिदिनुहोस् भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ खोजिदिनु भयो, खोजिदिनुहोस् भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ खोजिदिनु भयो। मैले प्लिज मेरो भाइ डुबिरहेको छ खोजिदिनुहोस् भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ खोजिदिनु भयो। माझीटारको पुलतिर कुदेँ होइन, कसैलाई फोन गरेँ होइन, आफ्नो गाउँकोतिर होइन, यता सिङ्ला यहाँ सिङ्लातिर कुदेँ, यता कोरीहरूतिर कुदेँ होइन, धेरै मान्छे खोजेँ होइन। प्रायः चाहिँ अब मैले चाहिँ अब दिलो उयो गुहार पाएँ। अब त्यति बेला प्लिज मेरो भाइ डुबिरहेको छ खोजिदिनुहोस् भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ खोजिदिनु भयो।
सम्पूर्ण दर्शक महानुभावहरूमा आजको पहिलो लाइभ लिएर आएको छु। विशेष गरी यो लाइभ मैले हिजो नै लिएर आउनुपर्ने, तर मेरो पनि अलिकति स्वास्थ्य सठिक नभएको हुनाले आज मैले यो लाइभ लिएर आएको छु र यो लाइभ एकदमै दुःखद लाइभ अथवा दुःखद समाचार लिएर तपाईँहरूमा आज म उपस्थित भएको छु। विशेष गरी अहिले पनि म दार्जिलिङ लेबोङ्ग बदमताम माझीटार नदीमा उभिएर यो दुःखद समाचार तपाईँहरूमा आज राखिरहेको छु। क्याप्सनमा तपाईँले हेरिसक्नुभयो होला। विशेष गरी के थियो भने हिजो करिब बेलुकी साँझ पख 3 साढे 3 को भित्र एउटा यहाँनिर दुःखद घटना घट्न पुगेको थियो, जो कि बदमताम सिरूबारी आनन्द रावतको छोरा यस रङ्गित खोलामा भनौँ एउटा उहाँको डुबेर दुःखद निधन भएको छ। विशेष गरी उहाँहरू एउटा आफ्नो थकानलाई मेटाउनुको निम्ति, आफ्नो व्यस्ततालाई भुलाउनुको निम्ति उहाँहरू खोलामा केही पिकनिकलाई सोचेर उहाँहरू आउनुभएको थियो। अनि पिकनिक खेल्ने क्रममा कतिले खाना पकाइरहेको, कतिले लुगा फाटा धोइरहेको, अनि कति नुहाउने क्रममा चाहिँ उहाँ डुबेको भन्ने अथवा उहाँको डुबेपछि यस प्रकारको घटना भएको भन्ने हामीलाई जानकारी भएको छ। र विशेष गरी हिजो जब उहाँको यो डुब्ने खबर सम्पूर्ण मानिसहरूमा स्थानीय साथै प्रशासनसम्म पुग्यो, त्यहाँदेखि नै उहाँहरूले खोज्ने प्रयास गरेको हो, तर आजसम्म पनि निखोज भएको हामीले जान्नुमा आएको छ। विशेष गरी स्थानीय मानिसहरू साथै समाजका मानिसहरू अनि पुलिस प्रशासन लेबोङ्ग टिओपीका सहयोगमा उहाँहरूले खोज्ने प्रयास गरे। साथै छिमेकी राज्य सिक्किमका कतिपय मानिस साथै पुलिस प्रशासनले पनि यहाँ खोज्नुमा उहाँहरूले एउटा सहयोग पुर्याएको थियो, तर पनि आजसम्म पनि खोज्नु नसकेको, उहाँको त्यो मृतक शरीरलाई पाउनु नसकेको जानकारी फेरि आज हामीलाई आएपछि यो समाचार दिन अति जरुरी हुन्छ भन्ने एउटा विचार राखेर तपाईँहरू माझ आएको छ। र जो कोहीले पनि देश विदेश अथवा स्थानीय ठाउँबाट हेर्नुहुन्छ सर्वप्रथम सेयर गरिदिनु होला अनि कमेन्ट्स पनि राख्नु होला। कमेन्ट्स राख्दाखेरि हामी सदैव भनिरहेका हुन्छौँ, कमेन्ट्स उचित अनि सठिक कमेन्ट्स राखिदिने। अनि आउनुहोस्, हामी यहाँनिर समाजका केही नेतृत्वगण साथै पुलिस प्रशासनका अफिसर पनि हुनुहुन्छ, तर उहाँले हामीलाई के भन्नुभएको छ भने अहिले नै म बोल्दिनँ, किनभने उहाँको मृतक शरीर जबसम्म पाएको छैन तबसम्म हामी असफलता भएको महसुस गर्छौँ। त्यसर्थ जब उहाँको मृतक शरीर पाउँछ तब मात्र हामी तपाईँलाई यो हाम्रो बयान दिन्छौँ भनेर उहाँले हामीलाई अगुवाई भनिसक्नु भएको छ। तर पनि हामी स्थानीय यहाँको मानिसहरू हुनुहुन्छ, समाजका मानिसहरू हुनुहुन्छ, परिवारका मानिस सदस्यहरू पनि हुनुहुन्छ। आउनुहोस् उहाँलाई सोधौँ, परिवारका सदस्यहरूले के भन्दो रहेछ, उहाँहरू ले के कस्तो प्रयास गर्नु भइरहेको छ यसको निम्ति। आउनुहोस् उहाँलाई नै सोधौँ। म मेरो साथीलाई पनि मेरो पछि पछि आइदिने म आग्रह गर्दछु। दर्शकवृन्द, विशेष गरी अहिले भने परिवारका एकजना सदस्य सायद भाइ दाजु हुनुहुन्छ होला नि, सबभन्दा तपाईँलाई स्वागत छ एजी न्युजमा है।
विशेष जुन प्रकारले यो घटना घट्यो है, यो घटना विषयमा अलिकति हाम्रो जनता समक्ष यो जानकारी राखिदिनुहोस् न, कस प्रकारले भयो, के भयो?
म चाहिँ अब दाजुभाइ चाहिँ होइन, अब बाइकमा अब कोही कोही बेला छुट्टी हुँदा खोला आएको थियौँ। अन्त खोला खेलेर चाहिँ तल खाना बनायौँ हामीले होइन, खानासाना खायौँ। अन्त दुईजना गाउँको भाइ पनि हुनुहुन्थ्यो, उनीहरू पछि आउनु भएको थियो। अनि तिनीहरूसित हामी चारजना भयौँ। अन्त चारजना मिलेर खानासाना खायौँ। अन्त खाना खाएर चाहिँ म भाँडा धुँदै थिएँ होइन। अन्त भाइ चाहिँ स्विमिङ गर्नु लागि चाहिँ माथि आएछ होइन। अब यहाँ माथि अब मदेखि धेरै टाढो आएछ, मैले त्यो देखिनँ पनि अब भाइ आएको उकालो होइन। तर आएछ यहाँ स्विमिङ गर्दाखेरि चाहिँ अब ऊ चाहिँ अब डुब्नु भएछ होइन। अब त्यो मैले चाहिँ अब स्पष्ट देख्नु चाहिँ सकिनँ कि अब यो जग्गामा डुब्यो भनेर होइन।
अच्छा, तपाईँको भनाइअनुसार तपाईँहरू एउटा आफ्नो व्यस्ततालाई भुलाउनुको निमित्त एउटा पिकनिक सोचेर यहाँ आउनुभएको थियो है, र तपाईँले देख्नु पनि भएन भन्नुभयो। त्यो समयमा चाहिँ तपाईँले आफ्नो के कुनै कार्य लुगाफाटा धुनु हुँदै थियो, खाना बनाउनु हुँदै थियो, या के के भएर चाहिँ तपाईँले देख्नुभयो, यो पनि अलिकति स्पष्ट गर्नुहोस् न।
मैले चाहिँ हामी चाहिँ खाएको भाँडाहरू थियो होइन, त्यो धुँदै थियो। अब निकै कालो भएको थियो, डेक्चीहरू थियो होइन, आगोमा फुकेको। अन्त मैले चाहिँ बलुवाले भाँडा धुँदै थिएँ। बलुवाले भाँडै कराहरू होइन, सम्चीहरू थियो, थालहरू थियो, त्यो धोएर चाहिँ मैले खोलेर चाहिँ बेग सेकमा हालेँ होइन। अब धोइधाइ बनाएर बेग सेकमा हालेँ। भाइले चाहिँ त्यो गोबारे अब खेल्नुहुन्छ होइन, त्यो बनाएर चाहिँ त्यो मैले चाहिँ त्यतातिर गयो होला, ध्यान चाहिँ त्यतातिर उयो गरेँ होला भनेर चाहिँ त्यसले पहिला हालिराख्नु भएको थियो। त्यो खेल्दै होला भनेर म चाहिँ बोलाइनँ पनि चलाइनँ होइन। त्यहाँदेखि चेन मारेँ। त्यहाँदेखि बाइकको चाबी निकालेर चाहिँ अब छेउमै अब जस्तो अब ढुङ्गाले त देख्दैन होइन, भाइ राहुल भनेर बोलाएँ मैले होइन, कति दुई तिन खेप बोलाएँ। अन्त यता फर्केर उकालो हेर्दाखेरि चाहिँ यता चाहिँ अब दुई तिनजना मान्छेले चाहिँ होइन अब मलाई बोलाउनु भयो होइन। त्यति बेला चाहिँ मेरो भाइ चाहिँ यहाँ अब डुब्नु भयो भनेर त्यति बेला चाहिँ मैले थाहा पाएँ।
अच्छा भाइ, हामी पनि एकदमै है, हामी सम्पूर्ण एजी न्युजको टिम एकदमै एउटा श्रद्धाञ्जली पनि दिन चाहन्छौँ। हामी पनि दुःख फिल गरिरहेको छौँ, तपाईँहरूको साथमा छौँ है। अनि विशेष गरी जुन प्रकारले त्यो खबर भयो है, तपाईँहरूले खोज्ने प्रयासमा कहाँ कहाँ दौडिनु भयो अनि अहिलेसम्म पनि हामीले जान्नमा आउँदा खोजिराख्नु भएको छ, अहिलेसम्म पनि पाउनु भएको छैन है, यस विषयमा पनि अलिकति बताइदिनुहोस् न।
हजुर, अब त्यति बेला त यहाँ मान्छेहरू थिएन, हुनु त हुन्थ्यो, अब लेडिसहरू प्रायः थिएन, अब पिकनिक खान आएकोहरू मान्छेहरू थियो। अब तिनीहरू त अब खेल्नु नसक्ने थिएन। म अब माझीटारको पुलतिर कुदेँ होइन, कसैलाई फोन गरेँ होइन, आफ्नो गाउँकोतिर होइन, यता सिङ्ला यहाँ सिङ्लातिर कुदेँ, यता कोरीहरूतिर कुदेँ होइन, धेरै मान्छे खोजेँ होइन। प्रायः चाहिँ अब मैले चाहिँ अब ढिलो उयो गुहार पाएँ। अब त्यति बेला चाहिँ अब यहाँनिर चाहिँ दुई तिनजना खेल्नुहुँदै थियो, उनीहरूलाई चाहिँ मैले रुँदै मेरो भाइ डुब्यो भन्दाखेरि चाहिँ तिनजना चाहिँ आएर चाहिँ खोजिदिनु भयो क्या। खोजिदिनु हुँदाखेरि अब र पनि अब दुई तिन दिन खोजेर भाइ छैन भन्दाखेरि पनि मैले अब जबरजस्ती अब रुई कराई गरेर पनि उनीहरूलाई चाहिँ मैले प्लिज मेरो भाइ डुबिराखेको छ खोजिदिनुहोस् भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ खोजिदिनु भयो।
ठिकै छ है, तपाईँहरूको दुःखमा हामी छौँ है। सक्दो हामी पनि प्रशासनलाई अझै अगुवाई हामी लाइभ हाम्रो यो चलिरहेको छ। सम्पूर्ण देश विदेशबाट हेर्नुभएकोलाई हामीले आग्रह गरिसकेका छौँ सेयर गरिदिने। अनि साथै हामी भन्न चाहन्छौँ कि जो कोहीले पनि हेर्नुहुँदैछ सेयर त गर्नुहोस् है। साथै पुलिस प्रशासनलाई अझै पनि यस जुन चाहिँ निखोज भएको मृतक शरीर छ अझै पनि यसमा तपाईँहरूले बलदल लगाइदिने, सहयोग, पूर्ण सहयोग पुर्याइदिने हामी अपेक्षा राख्दछौँ अथवा साथै आग्रह पनि गर्दछौँ। किनभने यहाँनिर हामीले देखिरहेका छौँ परिवारको एकजना उहाँ सदस्य हुनुहुन्छ, साथै यहाँ एक दुईजना अन्य सदस्यहरू पनि देखिरहेको छौँ जसले हाम्रो क्यामेरालाई फेस गर्न सकिरहेको पनि छैन। उहाँहरूको आँखाभरि आँसु देखिरहेको छौँ। भाइ पनि बोल्दा बोल्दै है उहाँको एउटा भनौँ भक्कानो फुटिरहेको हामीले यहाँबाट देखिरहेका छौँ, तपाईँले पनि देख्नु भइरहेको छ। यसलाई नै देखेर हामी पुलिस प्रशासनलाई व्यक्तिगत रूपमा पनि हामी आग्रह गर्दछौँ, कृपया तपाईँहरूले अझै पनि सहयोग पुर्याइदिनु हुन निवेदन गर्छौँ। सहयोग त अगुवाई पुर्याइसक्नु भएको छ, अहिले पनि तपाईँले स्टिल पुर्याइ नै राख्नु भएको छ, तर पनि अझै ठुलो बृहत रूपमा तपाईँले यो सहयोग पुर्याइदिनु भने यस मृतक शरीरलाई निकाल्नुमा अझ सहज हुने थियो भनेर हामी भन्न चाहन्छौँ। र भाइलाई बेसी समय लिँदैनौँ, आउनुहोस्। यो जहाँनिर खोलामा उहाँको त्यो खेल्ने क्रममा डुबेको छ त्यसको पनि दृश्य अलिकति देखाउन चाहन्छौँ।
दर्शकवृन्द, जुन फुटेज तपाईँले देख्नु भइरहेको छ त्यही खोलामा चाहिँ डुबेर उहाँको मृत्यु भएको हामीलाई जान्नुमा आएको छ। विशेष गरी यहाँनिर उहाँ आफ्नो नुहाइधुवाइ अथवा लुगा धुने क्रममा चाहिँ उहाँको यो भनौँ डुबेर मृत्यु भएको जान्नुमा आएको छ। र हामीसँग यहाँनिर समाजका केही एकजना भनौँ वरिष्ठ नेतृत्व पनि हुनुहुन्छ, उहाँलाई पनि हामीले यहाँ देखेको छौँ। उहाँलाई पनि सोधौँ उहाँले के कसो सहयोग पुर्याउनु भइरहेको छ। यहाँ आउनुहोस्, उहाँलाई पनि सोधौँ। दाजु, हजुरलाई स्वागत छ है हाम्रो च्यानलमा।
हजुर भन्नु।
विशेष गरी तपाईँलाई पनि यहाँनिर देखियो, तपाईँले पनि हामीले देख्दै आएको यो बदामताम अथवा तपाईँको समाज क्षेत्रमा धेरैवटा सेवा कार्य गर्दै आइरहेको र जुन प्रकारको घटना आज तपाईँको समाजमा पर्यो है, यो दुःखद घटना, त्यसमा हामी पनि सहभागी छौँ है, दुःखित हामी पनि महसुस गरिरहेको छौँ।
हजुर,
यो घटनाबाट अलिकति प्रकाश पारिदिनुहोस् न हाम्रो जनतालाई, अनि तपाईँहरूबाट के कस्तो सहयोगको एउटा हात बढाइराख्नु भएको छ त्यो पनि बताइदिनुहोस् न।
अब विशेष गरी त अब यो हाम्रो भाइ एकदमै परोपकारी, समाजमा यताउता सघाउने भाइ है, जहाँ पनि अब सोधेर के गर्नुपर्छ कसो गर्नुपर्छ सोधी सोधी काम सकाइदिने भाइ, एकदमै राम्रो राउसे, जहाँ पनि मिल्ने खालको भाइ हो। तर अब आज यो दुःखद घडीमा आइपुग्नु पर्यो बगरको क्षेत्र जग्गामा है। अब बहुत स्पोर्ट लगाइयो, खोज्ने मान्छेले पनि बहुत खोजिदियो, धेरै जग्गाको मान्छेहरू आएर अब यसरी पौडी खेलेर भित्रभित्र गएर हेरिदियो, अहिलेसम्म पाउन सकेको छैन। हामी बहुत मर्ममा परिरहेको छौँ। अब हामी त गाउँले मान्छे त्यसै मर्ममा परिपऱ्यो, घरको मान्छेलाई कति घात भइरहेको होला। यति राम्रो व्यक्ति, यति राम्रो भाइ अब है मऱ्यो, घरको उसको आमाले बहुतै खै खै गरिरहन्थ्यो, दिनरात खै खै गरिरहन्थ्यो, र पनि अब आजको दिनमा यस्तो हुनु पर्यो। र एकदमै राम्रो भाइ थियो। र अब हाम्रो गाउँलेको तर्फबाट चाहिँ जस्तै अब हाम्रो यो जस्तै हाम्रो भिलेज पुलिस जो छ भाइ, त्यो भाइले मसँग कुरा राख्नुभयो कि अब यहाँ त अब कुनै इन्सुरेन्सको कुरा आउने कुरा आएन दाजु, के कसो गर्नुपर्ने, स्टेट रिलिफ फन्ड र सेन्ट्रल रिलिफ फन्डबाट केही गर्न सकिन्छ भन्ने कुराहरू गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो कि अब पार्टीहरूबाट यसो केही सपोर्ट स्टेट रिलिफ फन्डको लागि कुरा उठाइदिने पार्टीहरूलाई भन्नुपर्छ होला दाजु, र स्टेट रिलिफ फन्ड र सेन्ट्रल रिलिफ फन्डबाट के गर्नुपर्छ होला भन्दाखेरि चाहिँ यस्तै प्रकारले आफ्नो क्षेत्रबाट पार्टीबाट कुरा गरौँ है। अहिले भर्खरै अब उयो भएको छ, म्युनिसिपालिटी इलेक्सनमा पनि अब उयो भएको छ है, त्यहाँ पनि कुरा राखौँ भन्ने कुरा चाहिँ भइरहेछ। र गाउँलेहरूको पक्षबाट फेरि अहिले साँझ कति कति बज्यो, 4 बजे होला नि, हेर्नुहोस् 4 बजिसक्यो होला, अझ पनि एकपल्ट 3:20 भएछ, अब साँझ पर्न लागेको छ।
3:20।
र पनि अब हाम्रो भाइहरूलाई एकपल्ट इफोर्ट लगाइदिनुहोस् न भने यसो गाउँलेहरूले होइन, यसो पैसा उठाएर भए पनि तपाईँहरूलाई यसो 20-25 हजार रुपियाँ भए पनि हामी दिन्छौँ। यता टिस्टाबाट राफ्टिङ लिएर गर्नुभन्दा चाहिँ बरु त्यो राफ्टिङको पैसा चाहिँ हामी उहाँलाई होइन बरु यो खोज्ने मान्छेलाई नै दिन सके त राम्रो भन्ने खालको हाम्रो सोचाइ थियो। अघि त्यो भाइ एकजना भाइ थियो हाम्रो, के राम्रो पौडी खेल्ने भाइ, हुन त सबैले राम्रो प्रदर्शन गरिदिनु भयो, उहाँले खोजिदिनु भयो। र निपुण निपुण भाइहरू आउनु भएको थियो पौडी खेल्नु, कहाँ कहाँबाट आउनु भएको थियो। एकजना अझै राम्रो भाइ थियो अरे, त्यो बजारमा छ अरे, उहाँ त भेट्नु सकेन रहेछ। र भाइले एकजना भाइले चाहिँ घरकै लुगा लगाएको थियो, त्यो भाइले चाहिँ मुनि देखेको थियो अरे भन्छ। अन्त देख्दाखेरि चाहिँ अब बिचरा अब नर्भस पनि भयो भन्छ। फेरि अर्को साथीले भन्छ होइन यस्तो प्रकारको एक प्रकारको त्यो उयो थियो, काठ जस्तो भएको थियो, म पनि त्यो गएँ, त्यो होइन भन्ने खालको कुरा गऱ्यो। अन्त हामीले त एउटा आशा नि, गाउँले मान्छेलाई आशा, आज नै हामीले त्यो बडी पाउन सक्यौँ भने त घरको मान्छेलाई पनि अब हेर्नुहोस् रातभरि पानी ढाडिँदाखेरि कस्तो भयो होला भन्ने हामीलाई लाग्यो होइन। अन्त आज पनि रातभरि यसरी पानीमा ढडिने भयो, भोलि पनि यसरी नै पाडिने ढडी भयो।
अच्छा दाजु, यो तपाईँको बात काट्दा पनि यो तपाईँलाई हिजो भएको घटना है, कति बजीतिर तपाईँहरू समाज अथवा तपाईँको अगाडि यो खबर आयो अनि कति बजी तपाईँहरूले खोज्ने क्रम सुरु गर्नुभयो अनि यो निर्धारित रूपमा अहिलेसम्म चलिरहेको छ खोज्ने क्रम?
यो हिजो दिउँसोदेखि हामीले सुनेको है, दिउँसोदेखि सुनेको र अचानक त्यसरी सुन्दाखेरि चाहिँ के कसो भयो सोद्धाखेरि चाहिँ अब दाजुभाइ चाहिँ अब खोलामा आएको थिएछ। बिहानदेखि नै भाइले गाडीको बाइकको चाबी लुकाइदिएको लुकाइदिएको थियो अरे। अन्त दाजुले लान्छ भनेर होला सायद। अन्त लास्टमा चाहिँ जुन खोला जुन खोला भनिबस्यो अरे। त्यसो भन्दाखेरि चाहिँ अब दाजुले बिचरा पिकनिकको उयसमा चाहिँ अब जस्तै लिएर आएको रहेछ होइन, उसको पनि उयो गरेर भन्दाखेरि अब जुन कि जुन भनेपछि आउनै पऱ्यो भनेर आएको रहेछ दाजुभाइ। अन्त यसरी नै अघि भाइले भने जस्तो, उसको दाजुले भने जस्तो आउँदाखेरि गरेछ। अब उता माथितिर आएछ पौडी खेल्दाखेरि चाहिँ उता तल भाँडासाँडा खानासाना के गर्दाखेरि माथितिर आउँदाखेरि चाहिँ त्यसरी डुब्यो अरे। अन्त उसको साथीले दुईपल्ट त कोसिस गरे गरे बचाउँदा तेस्रोपल्ट चाहिँ हातबाट फेरि फुत्केर गएको भनेर चाहिँ जान्नुमा आयो क्या त। जान्नुमा आउँदा हो एकदमै एकदमै चलिरहेको छ, एकदमै चलिरहेको छ।
यो खोज्ने क्रम चलिरहेको छ। जब खबर पाउनुभयो तब त्यहाँदेखि
हिजोदेखि गाउँलेहरू लागिरहेको छ। उहाँको यहाँनिर माझीटारमा आफन्तहरू रहेछ होइन, शिवजी भन्ने भाइ रहेछ, उहाँको आफन्तको परिवारको रहेछ मान्छे। उहाँले पनि धेरै मान्छेहरू ल्याइदिनु भयो। अन्त बहुत कर्मचारी रहेछ, हिजोदेखि नै गरिरहेछ पुलिस प्रशासन। बिचरा पुलिस प्रशासनको मान्छेहरूले पनि अब ड्रेस खोलेर पनि बिचराहरू बहुत राम्रो सेवाको भावना राख्ने रहेछ है। उहाँ सिक्किमपट्टिबाट आउनु भएको पुलिस रहेछ है। उहाँले पनि
सिक्किम भनेपछि सिक्किमको प्रशासन, पुलिस प्रशासनले पनि तपाईँलाई सहयोग पुर्यायो।
हजुर सहयोग पुऱ्यायो। उहाँले ड्रेस खोलेर पनि पुरा पौडी खेलेर पनि उहाँले सघायो नि। अन्त त्यसले गर्दा अघि पुलको जिपमा पनि बात भयो। म त एकदमै सबैलाई सघाउँछु, गर्छु, यो गर्नुपर्छ, यो सबैलाई सघाउनुपर्छ भन्ने कुरा राख्दाखेरि चाहिँ मलाई पनि खुसी लाग्यो। अन्त अझ पनि क्रम जारी नै छ भाइ, र तपाईँहरू पनि आइदिनु भयो।
अनि तपाईँलाई भन्न चाहन्छु, तपाईँले स्थानीय नेतृत्वको कुरा राखिहाल्नुभयो है, प्रशासनले सहयोग पुर्याइरहेको छ तर पनि त्यो सायद बृहत रूपमा सहयोग प्राप्त गर्न सकिरहेको छैन है।
हजुर हजुर, अहिले त केही भएको छैन। हजुर
तपाईँ हाम्रो माध्यम केही आग्रह गर्न चाहनुहुन्छ कि प्रशासन साथै पहाडको जति पनि नेतृत्व गर्नुहुन्छ उहाँहरूलाई आग्रह गर्न चाहनुहुन्छ भने?
हजुर, अब यस्तो नि, अब सिरुबारी समाजमै अब के भएको थियो भने पहिला हाम्रो एउटा रन्जित तामाङको छोरा एउटा एसएनटी बस होइन सिक्किमपट्टिबाट आउँदै गर्दाखेरि त्यसरी नै यो सिक्किमकै एरियामा खोलामा झरेको थियो। झर्दाखेरि अब त्यसको मार्फत इन्सुरेन्स पाएको थियो है, सिक्किमबाट इन्सुरेन्स पाएको थियो, गाडीबाट इन्सुरेन्स, गाडीको मार्फत इन्सुरेन्स पाएको थियो। अब यो त अब खोलामा खेल्नु आएको कुरो हो, पिकनिक आएको कुरो, कसले इन्सुरेन्स दिने होइन, इन्सुरेन्सको कुरा त आएन। त्यसले गर्दा यसमा चाहिँ अब राहतको कुरा आयो, नेसनल राहतको कुरा आयो, सेन्ट्रलको राहत, स्टेटको राहतको कुरा आयो नि। अनि जति सक्दो अब इच्छुकहरू जस्तै एनजिओसहरू भयो, मर्म परेको फ्यामिलीलाई कुछ गर्छु, आजको यत्रो खर्च गरे बिचराले होइन, यत्रो मान्छेलाई खानासाना सब्जी खाना पकाएर खोज्नु लाग्यो, पर पर बगरतिर गएर है, अब बगरमा हिँड्नु साह्रै छ, वरपर गर्नु सबै खोजीतिर तलास गर्दाखेरि चाहिँ अब बिचरा भोकायो, उहाँहरूको लागि सबैलाई खानापिना चियापत्ता बनाएको बन्दोबस्त गरेको थियो। यो पनि त खर्चै त हो। पर लासपाती कात्रो भनेको छ नि, लासपाती कात्रो भनेको त अब यो त खर्च भएर गयो। अब यो खर्चहरू अब उहाँहरूलाई रिलिफ फन्डबाट दिन सक्यो भने है, कसैले यसो एनजिओसहरूबाट दिन सक्यो भने यो तपाईँको च्यानल मार्फत है देखेर हेरेर चाहिँ उहाँले अघि आइदियो भने त एकदमै राम्रो राम्रो लाग्छ मलाई चाहिँ। अन्त मलाई आशा लाग्छ कि अब उहाँले यो च्यानल हेरेर सेवाको हात अघि बढाइदियो भने त यस्तो सेवाको हात त धेरै छ है, धेरै अघि बढ्छ एकअर्कालाई हेरेर।
अच्छा दाजु, अच्छा यो म एउटा प्रश्न गर्न चाहन्छु है, हामी पनि भन्न चाहन्छौँ जो कहिले पनि हेर्नुहुँदछ उहाँ एउटा समाजको नेतृत्व गर्नुहुनुहुन्छ है, उहाँले धेरैवटा सहयोग पुर्याइरहेको हामीले देखिरहेका पनि छौँ। अनि उहाँले जुन जुन आग्रह तपाईँलाई राख्यो, विशेष गरी पुलिस प्रशासनले त अगुवाई सहयोग पुर्याइराख्नुपर्छ, तैपनि आज पनि बृहत रूपमा सहयोग पुर्याइदिने उहाँहरूको भनाइ छ। साथै दार्जिलिङ पहाडमा जति पनि नेतृत्व गर्नुहुन्छ ठुलोदेखि सानोसम्म है, उहाँहरूले पनि सहयोग पुर्याइदिने उहाँहरूको भनाइ छ। अनि मैले जान्नुमा आउँदाखेरि यो प्रश्न उहाँलाई पनि राख्नेछु, परिवारको अवस्था पनि खासै ठिक नभएको भन्ने हामीले जानकारी पाएको छौँ, यो पनि हामीले सुनाउन उहाँलाई सोध्न चाहन्छौँ। र हाम्रो खास कुरो के हो भने जो कोहीले पनि हेर्नुहुँदैछ अथवा यो हाम्रो खबर तपाईँहरू स्थानीय राजनीतिक दल अगाडि पुगेको छ भने कृपया सहयोगको हात बढाइदिन हामी निवेदन गर्दछौँ। हामी सम्पर्क नम्बर पनि तपाईँलाई राखिदिनेछौँ। साथै प्रशासनलाई पनि हामी यो आग्रह गर्छौँ, हामी सम्पर्क नम्बर उहाँको परिवारको अथवा समाजको नम्बर सम्पर्क नम्बर तपाईँहरूमाझ साझा गर्नेछौँ। र अब जाउँ हामी, मैले अघि भने जस्तै परिवारको अवस्था उहाँले आग्रह गर्नुभएको छ परिवारले केही सहयोग पुर्याइदिने। अनि दाजु विशेष गरी मैले सोध्नु चाहेको, अघि पनि सोध्नु चाहेको, मैले जान्नुमा त आयो परिवारको पनि खासै अवस्था ठिक नभएको भन्ने पनि भनाइ छ नि है, अहिले परिवारको अवस्था के कस्तो रहेको छ यो बारेमा अलिकति बताउनु।
अब परिवारको अवस्था के छ भने अब गार्डनको हस्पिटलमा एउटा धाईको रूपमा काम गर्नुहुन्छ उहाँ है, आमा चाहिँ। बाबा चाहिँ फेरि त्यस्तै प्रकारले अब माथि टुरिस्ट लज, दार्जिलिङको टुरिस्ट लजमा एउटा अस्थायी कामै भनौँ न, अब तलब तनखा त पाउँछ, एउटा अस्थायी काम गर्दैछ, खासै छैन।
तर खासै छैन, सोचे जस्तो
तर उहाँको पिएफहरू त काटिँदो रहेछ, तर पनि अब खास माने वेल खालको वेल टु do चाहिँ छैन, सिम्पल फ्यामिलीकै मान्छेहरू हो।
छैन।
अब बिचरा छोरा दिनरात उयो गर्दाखेरि अब सुर्ता मान्ने फ्यामिली होइन, त्यसले गर्दाखेरि चाहिँ आज अचानक त्यसरी सुर्ता गर्दा गर्दा यस्तो घटना भयो। झन् कस्तो भयो होला, कस्तो वज्रपात परिरहेको होला उहाँलाई, कस्तो आकाशै गिरेको जस्तो भइरहेको होला। एकजना सानो चाहिँ अब हेर त उसको दिदी हो, अब एकजना छ ऊभन्दा पत्ली खालको छ होइन, बिचरा ऊ पनि पेटको रोग भइबस्छ। एउटा आमा एउटा बाउ छ, दादीहरू छ उहाँको, अन्त काका दादाहरू छ। तर उहाँ खासै भन्दाखेरि चाहिँ उहाँहरूको चारजना फ्यामिली हो। चारजना फ्यामिलीमा अब छोरा नै बितिहाल्यो, अब तिनजना रह्यो। अन्त अहिले जोइन्ट फ्यामिलीमा दादी छ उसको है, अन्त उसको दादी छ, उसको निनीहरू छ, त्यति छ। हजुर,
उहाँको सठिक उमेर चाहिँ कति होला, एज चाहिँ कति होला यो नानी?
एज यस्तै हुनसक्छ 20-21 को हुनुपर्छ। हजुर, 20-21 को।
दर्शकबिन तपाईँलाई जानकारी गरौँ, मेरो ठिक पछाडि जुन चाहिँ कुवा अथवा खोला देख्नु भइरहेको छ, त्यही खोलामा नै एउटा नुहाउने क्रम अथवा लुगाफाटा धुने क्रममा उहाँको मृत्यु भएको भन्ने जानकारी छ। अनि उहाँको उमेर पनि साह्रै बेसी पनि नभएको, 20-21 वर्ष मात्र उमेर भएको भन्ने यहाँ समाजका व्यक्तित्वको भनाइ छ। र हामी फेरि पनि अन्तत यो फुटेजलाई सक्दो सेयर गरिदिने, कमेन्ट्स राखिदिने हामी आग्रह गर्दछौँ। अनि अन्तत जाँदा जाँदै हामी यो पनि तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छौँ, विशेष गरी दार्जिलिङ पहाडका जति पनि नेतृत्व गर्नुहुनुहुन्छ विभिन्न पार्टी है का नेतृत्व गर्ने साथै सङ्घ संस्था अथवा सङ्गठनहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, यस परिवारको परिवारलाई तपाईँहरू सहयोग पुर्याइदिनुहोस्, तपाईँहरूको नजर यहाँसम्म पुगोस् भनेर हामी भन्न चाहन्छौँ। साथै प्रशासनलाई पनि हामी अझै विगत रूपमा तपाईँले सहयोग पुर्याइदिने हामी यहाँबाट आग्रह गर्दछौँ। अनि हाम्रो व्यक्तिगत रूपमा विशेष गरी अघि हामीले के सुन्नमा आयौँ भने सिक्किम पुलिसका जो छिमेकी राज्य सिक्किमका पुलिस प्रशासनका केही अफसरहरूले यस दुःखद घटनामा सहयोग पुर्याइदिएको भन्ने हामीले जान्नेमा, त्यसको निम्ति हामी व्यक्तिगत रूपमा उहाँलाई मुरी मुरी धन्यवाद, कोटी कोटी धन्यवाद चढाउन चाहन्छौँ। र खोज्ने क्रम अझै नै चलिरहेको छ दर्शकबिन, हेर्दै जानुहोला, हामी अपडेट यसरी नै दिँदै जानेछौँ। अब भने हामी केही क्षणको निम्ति तपाईँबाट ओझल हुने समय आएको छ र त्यतिन्जेलको निम्ति हेर्दै गर्नुहोस् एजेन्ट 24। अनि साथै जाँदा जाँदै एजेन्ट 24लाई फलो लाइक गरिदिन नबिर्सिने अनि साथै युट्युबमा गएर सब्सक्राइब पनि गरिदिन नबिर्सिदिने आग्रह गर्दै अहिलेलाई हामीलाई बिदा दिनुहुन्छ भने म सुरज लगायत मेरो साथीलाई अनुमति दिनुहुन्छ भने म तपाईँहरूमाझ एउटा निवेदन गर्दै म यहाँबाट ओझल हुन गइरहेको छु। Thank you, thank you so much.